घर हेर त्यो।
यस्तो राम्रो घर बनाएको छ। ऊ त्यो माथिको डाँडामा हो, हामी अब त्यही डाँडामा जाँदैछौँ। त्यहाँ चाहिँ यस्तो छ घरहरू। क्यामेरा जुम गरौँ अलिकति। यस्तो छ साथीहरू। ल
यता काट्नुहोस्, अझै काट्नुहोस्, काट्नुहोस्, अझै पछाडि आउनुहोस्। लान्थ्यो होला अब जेन्ट्स पार्टीले, अब गएर दर्शन गर्ने फर्किने हो।
गाइजहरू, तलबाट हिँड्दै हिँड्दै माथि दरबारतिर जानु पर्दो रहेछ होइन। यहाँ धेरै दर्शालुहरू हेर्नुहोस् त। यहाँ चाहिँ गाडी पार्किङ गरेर अनि टक्क लाएर, ओहो ल न, चिसो पनि छ है। चिसो सँगसँगै यो उकालो चाहिँ हिँड्नुपर्छ अलिकति। मलाई त सुसापट्ट लुगापट्ट बनाएछ। हेर्नुहोस् त, ऊ त्यहाँ माथि डाँडातिर दरबार छ। अब हामी यो उकालो चढ्दै हिँड्ने हो है। ल यहाँ गोर्खा दरबार, गोर्खा काली मन्दिर, गोर्खानाथ मन्दिर भनेर चाहिँ यसलाई व्यापक पारेर चिन्दो रहेछ है।
ठुलो पाइन उनलाई
ल यहाँ यात्रुहरू आयो भने यतातिर बस्नलाई पनि छ, हेर्नुहोस् त।
होइन पो
ल ओके गाइजहरू, अब यो उकालोमा टक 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 मिलाएर हिँड्नुपर्छ। हेर्नुहोस् त, उकालो जानु पर्यो होइन। ल उकालोमा जाँदा यहाँ सामान पनि बेच्दो रहेछ। सामानहरू के छ? गोर्खा दरबार यस्तो सामान पनि पाउँदो रहेछ यहाँ।
चिसो पनि हो त, चिसो कति कहाँ चिसो हानिसक्यो यार।
यस्तो रमाइलो भइरहेको छ, चिसो पनि छ है। ल आनन्द लागिरहेको छ नि चिसो मौसममा हिँड्नु चाहिँ दामी हुन्छ है चिसोमा। ओ ल अलिकति गाह्रो आउँदो रहेछ।
दमै आउला जस्तो भइसक्यो।
ल अब चाहिँ हामी पुग्न थाल्यौँ।
हेत्तेरी हिँड्ने बानी गएछ, कहाँ पुग्नु अझै
अब थोरै त छ नि होइन। ओके
आधी बाटो आयो।
एकदम थोरै छ होला जस्तो लाग्यो मलाई, तर सिडी छ है यो। हेर्नुहोस् त, सिडी अपलोड गरेको जति चिजहरू यो बिहान त निक्लन्छ होला, तर नि कस्तो राम्रो भइरहेछ है।
हनुमानजीको मन्दिर
ल माथि चाहिँ पूजाआजामा लाग्यौँ अब हामी। यस्तो चाहिँ रहेछ। ल
आधुनिक नेपालको निर्माता
गर्मी बनायो हामीलाई। तलबाट आउँदा यस्तो चिसो थियो, माथि आउँदा अहिले त एकदम गर्मी भइसक्यो साथीहरू। हेर्नुहोस् त,
राजा आउँदो हेरौँ, राजा फोटो देखाइदिउँ यता एकीकरण
आधुनिक नेपालको निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो चाहिँ राखेको छ यहाँ। ल हेर्नुहोस् त। ल
टिका लगाइदिउँ त
ल लाम लाम
हजुरहरू।
यहाँ छेउछेउमा पूजाआजा पनि चल्दो रहेछ।
माथि
माथिबाट आउँदा लाउने हो, माथिबाट आउँदा लाउने। ल ठिक छ। फोटोग्राफी पनि रहेछ यहाँ है। ओ के लगेर गयो यसले?
पूजा सामान दिएन भने फर्सिन्छ, दिएन भने फर्सिन्छ।
सामान लान्छ यसले? ओ साथीहरू, तिमीहरूलाई माथिबाट आयो भने हामी खेलाउँछौँ है। केरा पाउँदैन होला।
मोबाइल चाहिँ फोटो बनाएको त फोटो लान्छ, मोबाइल लान्छ यहाँ।
ल मोबाइललाई हामी के दियो भने यो गेटमा प्रवेश।
लानु राजदरबार
पहिला राजदरबार हो, राजदरबार राजाहरूलाई भेट्न आउँदा यहाँ चाहिँ चेक हुन्थ्यो पहिला चाहिँ होइन। अब आज भोलि चाहिँ अब खुल्लै छ, जान मिल्छ। हेर्नुहोस् त। हजुर, जात जाति हुन्थ्यो, भेदभाव हुन्थ्यो होइन, त्यतिखेर चाहिँ चेक हुन्थ्यो भन्थे। तर हामी त पहिलोचोटि आउन पाएको, सुनेको कुराहरू नै अब यथार्थ लाग्छ होइन।
मैले यहीँ भोगेको कुरा मै आएको ठाउँ,
ए दाजु यहाँ आएर पहिला चाहिँ ए हो ल ठिक छ, हेरेको भोगेको देखेको कुरा हो होइन।
मै आएको ठाउँ यो। सुनेको भन्दा नि हेरेको, भोगेको, देखेको।
हामी यहाँबाट जाने कि यहाँबाट जाने?
यार हिमालयहरू ऊ कस्तो हिमालयहरू छ यता पुरै घुम्नु पछि।
हामी कहाँबाट जानु दाजु? पुरै ब्याक साइड चाहिँ हिमालै हिमाल देखिन्छ होइन, तर हिमालको चिसोले गर्दा यहाँसम्म चाहिँ चिसो छ। हेर्नुहोस् त, यो मङ्कीले कतिखेर उफ्रेर यो क्यामेरा नै टप्पो समातेर लिइदिन्छ कि भन्ने डर लागिरहेको छ मलाई।
ओहो यस्तो दुख्न थाल्छ
ल अब यस्तो छ हेर्नुहोस् त, घामले गर्दाखेरि अलिकति त्यति नराम्रो देखिरहेको छ। ल ओहो, ल न ल न, ठिक छ नि हामी, नमस्ते।
हो भन्ने है।
ओहो ल, तर नडराउ है हामीलाई। ओहो यसले त टिप्छ होला।
ऊ त्यो पछि पछि त्यहाँ
गयो गयो गयो, के कसको के लान खोजेको छ हिँड्दा हेर्नुहोस् त, मङ्कीहरूलाई हेर्दै कस्तो आनन्द आउने। यो पारीको चाहिँ पुरै हिमाल हो हेर्नुहोस् त, एकदम यतापट्टि हिमाल देखिँदो रहेछ।
सुपारीको रुख थियो।
अब हामी ल ल, यसले त के बोकेर ला, ए नारिवल हो। गोर्खा दरबार टक्क पारेर यो पछाडि देखिरहनु भएको छ तपाईँले, हेर्नुहोस् त। एकचोटि म भिडियो। अब साथीहरू माथि माथि आउँदा जस्तो हामी डाँडोमा आउँदै गऱ्यौँ त्यस्तो घाम नै छ यहाँ। अब यो घामले गर्दा
पृथ्वीनारायण शाह पालामा बनाएको यो सबै यो
बनाएको
त्यो जमाना कति इन्जिनियरिङ रहेछ त हाम्रो अहिले भन्दा।
हो। ओहो
साह्रै गाह्रो हुने मन्दिर आउनु त रमाइलो लाग्ने।
हेर्नुहोस् त, हामी राजदरबारमा माथि चढिसकेपछि यो गोर्खा बजारको पारिपट्टि हो।
अहिलेको भ्यू
पारीको भ्यू चाहिँ यस्तो देखिरहेको छ। गाडी चाहिँ ऊ त्यहाँ पार्किङ गर्नुपर्छ हेर्नुहोस् त। हामीले राखेको गाडी चाहिँ, हाम्रो गाडी चाहिँ यो नम्बर प्लेट नै देखिन्छ कि कहाँ देखिनु नि जुम गर्दा। यो वाइट गाडी चाहिँ हाम्रो हो। अब यहाँबाट चाहिँ हामी यत्रो उकालो चढेर माथि आउनुपर्छ कि गाइजहरू हेर्नुहोस् त। ल यो कुन हिमाल पर्छ होला जस्तो लाग्यो मलाई, नामै थाहा भएन होइन। पारिपट्टि त्यत्रो हिमाल छ हेर्नुहोस् त, पुरै हिम परेर यस्तो रमाइलो छ यहाँ चाहिँ। ल अब हामी उताको डाँडो हेर्नुहोस्, यो दरबार ठ्याक्कै अपोजिटतिर यस्तो राम्रो डाँडा छ। अनि त्यहाँ माथि टावर नै छ है। यो ल यो हिमाल त योभन्दा पनि बहुत उचाइमा रहेछ नि।
ए डेन्जर हिमाल चाइना बोर्डर।
ओहो ल, चाइनाको बोर्डर पर्छ, चाइनाको बोर्डरमाथि एकबाट हिमाल देखिरहनु भएको छ तपाईँले, हेर्नुहोस् त। ल अब हामीले पृथ्वीनारायण शाहको पालामा बनेको पुरै ढुङ्गै ढुङ्गोले चिनेर है। ल यसरी हेर्न सक्नुहुन्छ तपाईँले। ल गेटमा उभिनु है दाजु, एकचोटि अलि बिस्तारै हिँड्नु होला। ल फेरि पनि उकालो, अब यो अन्तिम उकालो चाहिँ हो, अन्तिम सिँढी पर्छ होला जस्तो लाग्यो। यहाँभन्दा माथि त छैन होला है, यति नै हो अब। ल ठिक छ, घाम नै लागिरहेको छ अनि आनन्द भइरहेको छ साथीहरू है। ल अब हामी चाहिँ कतातिर छिर्ने, यो ढोका चाहिँ प्रवेश, हामी त्यो ढोका पनि छ अनि यो ढोका नि छ, कुन ढोकाबाट प्रवेश गर्ने भन्ने कुरो चाहिँ छ होइन। यस्तो छ, यो ढोकाबाट भित्र प्रवेश गरिसकेपछि त्यहाँभित्रको कुराहरू हेर्न पाउँछ है। ल ठिक छ, हेर्नुहोस् त।
मङ्कीले पनि यसरी पानी पिइरहेको छ। हुन त मान्छे नै हो नि यो नि है। ल, यिनीहरू कतिखेर टप्प समातेर लगाइदिन्छ र सामानहरू, अलिकति डर लाग्छ कि। यहाँ कस्तो पानी पिइरहेछ। ल, यहाँ धेरै बच्चाहरू पनि छ, माउहरू पनि छ है। ओके,
पानी खान्छ होला यसले, दिन्छु ल। यी पानी खाने ल।
ल हेर्नुहोस् त,
चलो दर्शन गर्न जाउँ। पारसनाथ बाबा जुत्ता खोलेर
यसले त समातेर हिँड्छ कि जस्तो लाग्यो मलाई।
ऊ उस्तो फोटो खिच्ने ऊ त गयो नि दरबारको पहिलाको फोटो खिच्नु मन लाग्छ।
हेरिरहेछ। ए होइन होइन होइन,
दरबारको मान्छेहरू छ। पृथ्वीनारायण शाहको पालाको ड्रेसहरू।
यहाँबाट तलको भ्यू पनि लान पाइँदो रहेछ है।
ओहो, बजार हेर तल
कहाँको बजार देखिरहेको यो खास गरी?
खै के गाउँ हुन्छ। देखियो।
ओके गाइजहरू, अब हामी गोर्खा कालिका गोर्खा मन्दिरबाट पृथ्वीनारायण शाहको दरबार चाहिँ हो।
राम शाह ठुले शाहवंशी यहाँबाट सुरुवात भयो
हेर्नुहोस् त, शाहवंशी यहीँबाट सुरुवात भएको भन्ने कुराहरू बुझिन्छ। धेरै पुराना मान्छेहरूले थाहा पनि पाउनु भएको छ, हाम्रो दाजुले थाहा पाउनु भएको छ। अब यहाँबाट हामी जान्छौँ, बेसीतिर झर्छौँ। अनि त्यसपछि हामी खानापिना खाएर त्यसपछि हामी नेपालमा हिँड्ने त होला नि।
हो। अन्त नेपालतिर जाने
हामी अब बिस्तारै झऱ्यौँ यहाँबाट है। हेर्नुहोस् त, यस्तो राम्रो छ। ल, तपाईँले हेरिसक्नुभयो भिडियो फुटेजहरू। डाँडा चाहिँ राम्रो रहेछ, पारीको ब्याकग्राउन्डहरू होइन। ओके, यसरी चाहिँ बनेको थियो।
केटाहरू कहाँ छन् कहाँ छन्, यहाँ इन्डियन सिममा फोन लाग्छ होइन।
लाग्छ। हेलो, हेर्नुहोस् त, ब्याकग्राउन्ड चाहिँ यति राम्रो छ पछाडि चाहिँ। अब हामी बिस्तारै माथिबाट तल जाँदैछौँ, पूजा गरिसक्यौँ है। पुरानो मोडेलको दरबार, जति हेर्दा नि आनन्द लाग्ने है। ल,
रेडियो भन्दा के कम हो, के कम हो र भने रेडियो भन्दा कति बेला कहाँबाट सुरु गर्ने
पारी चाहिँ चाइना बोर्डर चाहिँ हो जस्तो लाग्छ। चाइना बोर्डर चाहिँ हिमाल चाहिँ हो है, एकदम नजिक पर्दो रहेछ यहाँबाट। हेर्नुहोस्, पुरै हिम छ पछाडि, तर यहाँ नै चिसो छ। आजभोलि ठिकै रहेछ घुम्नुको लागि, अलिकति पहाड चढेर अपडाउन गर्न चाहिँ एकदम राम्रो रहेछ है। अनि गरम पनि ठिकै भइरहेको छ, तातो चिसो दुइटै मिलेको छ होइन, अलिकति रमाइलो छ। अब हामी ओह्रालो झर्दै लगभग लगभग माथिको काम चाहिँ भ्याइसकेपछि हामी तलतिर जान्छौँ, एकछिन खाना खान्छौँ, त्यसपछि अलिकति विश्राम गरेर हामी पोखरातिर लाग्छौँ है साथीहरू। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एकदम तपाईँहरू कमेन्ट चाहिँ गर्नुहोला होइन। म पनि नयाँ ठाउँ हो यो मेरो लागि, नयाँ ठाउँमा आउँदा अब यहाँको चाहिँ सबै कुराहरू बुझ्न पाइएन होइन। भिडियो मार्फत तपाईँलाई सबै कुराहरू हामीले जानकारी पनि दिन पाउन, त्यसैले पनि गाह्रो छ।
अब हामी गेटबाट बाहिर निक्ल्यौँ। हेर्नुहोस्, यो पहिलाको चेक गर्ने गेट हो, यहाँबाट बाहिर निक्ल्यौँ। यहाँबाट बाहिर निक्ल्यौँ। यहाँ हामी टिका लाएर यहाँबाट हामी जाने हो है। टिका चाहिँ लाउनु पर्छ होला एकचोटि। ल दाजु लाउँदै हुनुहुन्छ। हेलो,
बालका रक्षा हुन धन सम्पत्ति बढुन् भन्ने चिताएका कुरा गरून्। शिवाजी महादेव
हजुर लाउनु पहिला,
आयुष
गर्दैछु म, समातिदिनु परेन सानो भएर।
हुन्। जन्म जन्मका ग्रह शान्ति
यहाँ चाहिँ यसरी पूजा गरिन्छ।
हरि ओम जय हरि जय ब्रह्मा विष्णु माई सरस्वता शिवाजी महादेव जय गुरु गोरखनाथ धर्मराय नवग्रह शान्ति हुन्।
ल
जन्म जन्मको ग्रह दशा, खन्न दशा, अखन्न दशा, जन्म लग्न वर्ष लग्न, शुभ थनमा बसेका अशुभ थनमा बसेका ग्रह दशा, शरीरमा भएका रोग कष्ट राहु ग्रह शान्ति, केतु ग्रह शान्ति, शनि ग्रह शान्ति, 7.5का मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्ध शनि सङ्कट ग्रह शान्ति हुन्। बालका रक्षा हुन धन सम्पत्ति बढुन् भन्ने चेताएका कुरा हुन्। शिवाजी महादेव गुरु गोरखनाथले रक्षा गरून्। स्वदेश विदेश जहाँ गए सफल होस्। शरीरमा भएका रोग हरण हुन्, परिवारमा सुख प्राप्ति हुन्, आयुष्मान भव, आयु बढोस्। लौ जय होस्। सरसदा शिवाजी महादेव जय गुरु गोरखनाथले धर्मराय नवग्रह शान्ति हुन्। जन्म जन्मको ग्रह दशा, खन्न दशा, अखन्न दशा, जन्म लग्न वर्ष लग्न, शुभ थनमा बसेका अशुभ थनमा बसेका सकल घर परिवारको ग्रह दशा, शरीरमा भएका रोग कष्ट राहु ग्रह शान्ति, केतु ग्रह शान्ति, शनि ग्रह शान्ति, मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्ध शनि सङ्कट ग्रह शान्ति हुन्। बालका रक्षा हुन्, धन सम्पत्ति बढुन् भन्ने चेताएका कुरा हुन्। शिवाजी महादेव गुरु गोरखनाथले रक्षा गरून्। स्वदेश विदेश जहाँ गए सफल होस्, परिवारमा सुख प्राप्ति हुन्, शरीरमा भएका 7.5का मङ्गल ग्रह शान्ति होस्।
ल गाइजहरू, हामी अब अलिकति माथिको पूजा गरिसकेपछि अब हामी जाँदैछौँ। हामी जहाँ गाडी पार्किङ गरेको छ त्यो ठाउँमा गएर अनि त्यसपछि चाहिँ बजारतिर गएर अलिकति खानासाना जाउलो के हुन्छ खाएर है। हामी त्यसपछि चाहिँ कहाँ हुन्छ, पोखरातिर हुन्छ, काठमाडौँतिर हुन्छ, धादिङतिर हुन्छ, कतातिर हो हाम्रो दाजुले आज कतातिर लैजानुहुन्छ होइन। स्पेसल यो यात्राको बोस भनेको उहाँ नै हुनुहुन्छ, हेर्नुहोस् त। अब यहाँबाट हामी निक्लिसक्यौँ। जे होस् रमाइलो भयो। खाना खाने समय नि भयो, 11 बजे आँट्दा हामी त बिहान बिहान हिँडेको मान्छे। हेर्नुहोस् त यस्तो रमाइलो छ।
आलुचप खाजाउँ त, आलुचप खाजाउँ।
हजुर हो, ए यहाँ खाने चिजहरू पनि पाउँछ, अलिअलि खाएर जाउँ न। यहाँको पनि एक गरौँ, मिठो छ मसिनो छ कस्तो छ है। ओके, हामी अलिकति यहाँ केही खानेकुराहरू खाएर त्यसपछि हामी बजारतिर निक्लन्छौँ साथीहरू है।
हो ल आलुचप खाउँ,
भिडियो अन्तिमसम्म हेर्नु होला, नछुटाइकन हेर्नु होला नि भिडियो फेरि।
दुईजना मात्रै अन्डा पनि ल्याइदिनु दुईवटा।
ल अब के पाउँछ यहाँ, हामी खान्छौँ एकचोटि यहाँ टक्क बसेर। ल यस्तो राम्रो कटेज रहेछ यो बस्नको लागि है, यति राम्रो मिलाएको रहेछ। ट्याक्क यहाँ बस्ने, चिसोमा चिसो तातोमा तातो, पारै हिमालको दृश्यहरू हेर्न पाउने है। ल ओके,
घरमा कति रोटी पक्यो खाइएन।
यहाँ चाहिँ खाइयो।